नागबेली मिडिया हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरू नमस्कार। आज पनि हामी तपाईँहरू समक्ष एउटा अर्को नयाँ भिडियो लिएर आएका छौँ। रिना हत्या प्रकरण सेलाउन नपाउँदै कपिलवस्तु जिल्लामा यस्तो दर्दनाक विभत्स घटना घट्यो। उक्त घटना हेर्दा जो कोहीलाई पनि काली लाग्छ। बाणगङ्गा नगरपालिका वडा नम्बर 8 निवासी 21 वर्षीय अनिता थारूलाई टाउकोमा ढुङ्गाले किचेर गिदी तथा आँखा समेत बाहिर निकाली खोलामा ढुङ्गाले च्यापेर राखेको अवस्थामा फेला पारियो। घटना भएको दिन मृतकका श्रीमान सुरेश र उनका साथी नवीन राति 10 बजे खोलामा नुहाउन गएका थिए। उनीहरूसँगै अनिता पनि नुहाउन गएकी थिइन्। दुईजना नवीन र सुरेश फर्केर आए, तर अनिता फर्केर आइनन्। राति 2 बजे गाउँलेहरूले खोज्न जाँदा उनलाई विभत्स अवस्थामा टाउकोमा ढुङ्गा प्रहार गरी किच्याएर मारी घिसार्दै लगेर खोलामा ढुङ्गाले च्यापेर राखेको अवस्थामा भेटियो। दर्शकवृन्द, यसै विषयमा म यो भिडियो प्रस्तुत गर्दैछु।
अनि कुन ढुङ्गामा यो थिचेको भनेको ढुङ्गा थियो कुन?
त्यो पुलिसले लिएर गयो क्या, एउटा कि दुइटा कति ढुङ्गा,
कत्रो कत्रो ढुङ्गा?
लगभग यत्रो यत्रो थियो।
यत्रो थियो ढुङ्गा?
हजुर।
अनि यहाँ यो के बालुवा पनि चालेर छ यहाँ, के छ यो?
हजुर, यहाँ बालुवा चालेर बेच्ने क्रम थियो। अब अरू गर्ने अब उपाय नभएको, अब सिप जाँगर पैसा होइन नभएको मान्छेले अब
खुन त अलि रहेछ।
यसरी गरेर खाइरहेको थियो।
भनेपछि यहीँ चाहिँ लास यहीँ थियो होइन?
हजुर, होइन, यहाँ घटाएर अनि त्यहाँबाट लास हामीले देखेको उहाँ हो पानीमा।
यहाँ मारेर उहाँ लिएर गएको।
ए यहाँ चाहिँ मारेको अनि लास भएको चाहिँ स्थान अन्त्य होइन?
हजुर, अन्तै हो।
यहाँबाट चाहिँ घिसारेर लगेको।
हजुर, यहाँ घटना घटाएर अनि घिसार्दै यो दुईवटा खुट्टाको यो भयो नि।
यो दुईटा खुट्टा
हजुर,
यो बढी खुन भएको चाहिँ टाउकोतिर जस्तो छ।
टाउकोतिर भाग, खुट्टा उता हो कि हो, ऊ त्यसरी बतायो नि त्यसले।
दर्शकवृन्द, यो भने जुन दृश्य देखाइरहेका छौँ, जुन अस्ति भएको घटनाको यही स्थानमा अपराधीहरूले चाहिँ हत्या गरेर अन्यत्रै लगेर फालिएको भन्ने यहाँका केही जनताहरूले, यहाँका प्रत्यक्षदर्शी जो यति बेला घटनामा जो घटिसके पछाडि लास हेर्न आउनुभएका थियो, उहाँहरूले बताउनु भएको अनुसार चाहिँ यही स्थानमा उहाँको लास थियो र ढुङ्गाले किचिएको अवस्थामा यो ठाउँमा लास थियो र केही ढुङ्गा थियो। त्यो ढुङ्गा चाहिँ प्रहरीले लिएर गइसक्नु भएको भन्ने कुराहरू चाहिँ आएको छ। हामी तपाईँलाई यो कहाँसम्म थियो यो खुन भनेर पनि देखाइरहेका छौँ। यो जुन हामीले क्यामेराको दृश्यमा देखाइरहेका छौँ, हुन त अलिकति अस्पष्ट देखिएला। यो लास चाहिँ कहाँ थियो दाइ? त्यो पनि त्यो स्थानसम्म पुऱ्याइदिनुहोस् न।
जाउँ।
ल हेर्नुहोस्, अगाडि हेर्नुहोस् त।
ल
मन नपरे त अरू
मान्छेलाई लिएर गएको
यहाँबाट घिसार्दै लग्यो रहेछ है।
हजुर,
आधारले हेर्ने हो भने पनि
यता चाहिँ ट्र्याक्टर आइसकेको जस्तो छ। यसै बिकैबिक
अत्यन्तै दर्दनाक अवस्थामा जुन हत्या गरिएको यो
यहाँ
कहाँनिर थियो?
लास यहाँनिर थियो, हो त्यो ढुङ्गानिर, हो त्यो ढुङ्गानिर।
त्यहाँनिर लास थियो।
हजुर।
लास चाहिँ त्यहाँ थियो दाइ।
हजुर, यो बोरा पछि पुलिसहरू आएर लास निकालेर राख्दाखेरिको हो।
यो बोराहरू चाहिँ के थियो यो? कति भित्र फालेको छ?
उहाँ थियो त।
यति यति भित्र थियो कि हो यो ढुङ्गानिर। हो त्यसमा
अनि त्यो त्यहाँसम्म लास चाहिँ कसरी त्यो गहिरो देखिन्छ त्यहाँ त पानी होइन? अनिको त्यो अब लास चाहिँ बगाएन दाइ?
हजुर, घोडा घोडा पानी छ। ढुङ्गाले चापेको थियो नि सर।
ए त्यहाँ पनि ढुङ्गाले च्यापेको अवस्थामा थियो?
हजुर,
लास्टमा ढुङ्गा राखेको थियो माथि।
बगाउने त कुरै भएन, किनभने पानी त्यस्तो बगेको छैन, मान्छे बगाउने होइन। अहिले यो पानी चाहिँ सुकेछ, बगाउने त कुरो थिएन, त्यही पनि ढुङ्गाले चापेको थियो त्यहाँ।
कसरी देखियो त पानी मुनि रहेछ हेर्दाखेरि?
पानी गहिरो छैन नि त।
गहिरो छैन नि त सर, यति छ।
कति डुबेको थियो त्यो?
यस्तो माथिको हात र खुट्टा देखेको थियो, अनि यस्तो कपडा सपडा पनि देखिएको थियो कि कार्टुन फाले जस्तो त्यसरी देखिएको
यो सहजै मान्छे आउँदाखेरि लास त्यहीँ छ भनेर देख्ने अवस्था थियो, चिन्न सक्ने अवस्था थियो।
हजुर हजुर, हामीलाई पुलिसले त अब कसैले उहाँ टाढादेखि हेर्नुभयो, हामीले अलि यतादेखि हेरेको। परष्ट हामीले त्यहाँ अब यही मान्छे हो यो हो भनेर अब त्यहाँ छुट्याउन सक्ने स्थिति थिएन, किनभने डुबेको थियो।
यो त अत्यन्तै यो
एकदम हजुर, डरलाग्दो खालको घटना छ क्या हेर्दा बुझ्दा।
डरलाग्दो खालको घटना घट्यो। छिमेकीहरूलाई अब हामीले सोधिसकेका थियौँ, छिमेकी पनि
अब उहाँ होइछ मरेको लास फेरि यहाँ हो नि त पानीमा
उहाँबाट लतार्दै लिएर यहाँ पानीमा भन्दा पनि पुरेको, अनि च्यापेर नदेखिने हिसाबले क्या।
पुरेको थिएन, ढुङ्गाले च्यापेर त्यो उत्रिन्छ भनेर च्यापेको के खास, उत्रिन्छ भनेर त्यो च्यापेको के त्यो, नत्र भने त त्यो पानी जस्तो माथि उतार्ने भयो, झ्याप्पै नदेख्नु भनेर त्यस्तो गरेको क्या त्यसले।
उत्रिन्छ भनेरै होला के च्यापो।
अब जस्तै एक्लै यो लतारेर ल्याउन सक्ने अवस्था होला जस्तो लाग्छ तपाईँहरूलाई, के छ यहाँको दृश्य हेर्दाखेरि?
किनभने एक्लै गरे जस्तो लाग्यो, किनभने दुई तिनजनामा त उचालेर ल्याउँथ्यो होला। अब त्यो अब यस्तो कुर्कुच्चाको त्यो घेरा जो लतारेको छ
डरले दुइटैले लतारे कि खुन लाग्छ कि भनेर डराएर दुइटाले
खै त्यो त अब भगवान् जाने, हामीले त अब त्यो देखेन होइन।
खुन लाग्छ भन्ने मान्छे त खुनै गर्दैन नि मान्छे।
हेर्दाखेरि त लतारे जस्तो छ, तर दुईजना लतारेको त झ्याप त खुट्टा एउटाले खुट्टामा समात्ने, एउटाले हातमा समात्ने ल्याएर पानीमा फाल्थ्यो होला। त्यो त लतारेर ल्याउँदै यहाँ ठाउँ ठाउँमा किन बिसाह ल्याएको छ, हेरे यताउति हेर्दै तान्दै गरे जस्तो लाग्यो कि मलाई।
दुईजना तिनजना भए त समातेर बोकेर ल्याएर एकैचोटि फाल्थे गरे होइन।
ल्याउँथ्यो त्यो, त्यस्तो त हुन्थेन। एक ठाउँ त्यहाँ खुन छ, एक ठाउँमा बिछाउँदा बिसायो त्यहाँ त्यहाँ खुनको ऊ छ कि डरे।
अब त्यहाँ त अब एउटै मान्छेले लतारे जस्तो छ।
त्यो एक ठाउँको ट्र्याक्टरले मेटेछ होइन।
ए हेक्टर त्यहाँसम्मको त्यो ट्र्याक्टरले राति
हो त नि, एक घन्टा हात छोप्न नि सक्छ अब होइन।
त अब दुईजना तिनजना भए त समातेर ल्याइन्थ्यो नि, ठाउँ ठाउँमा खुन बाग्ने थियो नि।
उठेर त उडिन त यो एक्लैले हुँदै होइन लटारेको, दुईटाले हो लटारेको भन्थे। अब
अब एउटैले लतार्दै लतारेर ल्याएर फालेको जस्तो देखियो
के भन्नुहुन्छ अब, के भन्नुहुन्छ यस्तो घटना घटिसकेको छ होइन, अब यो ठाउँको लागि पनि एउटा अलिकति डरलाग्दो विषय हो यो होइन।
घटना।
डरलाग्दो विषय पनि भयो, घिनलाग्दो विषय पनि भयो सर।
एकदम एकदम यो अरू पनि यहाँ भोलि घटना नघट्ला भन्न सकिन्न होइन। के लाग्छ तपाईँलाई यो विषय अलिकति पनि बताउनुहोस् न।
हजुर,
यो विषयमा जसले अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ, किनभने जो सुकै
अब मार्न मारेकै रहेछ
हो।
होस् त्यसमा भएकोलाई कतिजना हो के हो त्यो थाहा होला, त्यसलाई चाहिँ कडाभन्दा कडा हुनुपर्छ सजाय।
होइन, त्यो ढुङ्गाले च्यापिसकेपछि मार्न मारेकै रहेछ। हुन अब कतिजनाले मारे, मार्न त मारेकै, त
र यो फेरि
सबले।
ढुङ्गाले च्यापिसकेपछि आफै
पनि यस्तो नहोस्।
अब यो घरकोदेखि लिएर अपराधी जुन मार्यो तिनी
मरेको भन्ने कुरो त भएन।
तिनी सबैलाई
समेत चाहिँ छुटकारा नपाउन्।
अब जति पनि घटना घटेको छ यही
घरकोले गर्दा बिचरा त्यो पाखा त्यो बिचरा
घरकोले
महिलैमाथि घटेको छ कि
राम्रोसँग भन्न पाइने त्यो केटी।
गर्दाखेरि यो घटना घटेको, घरको राम्रोसँग गरेको भए यो घटना घट्ने थिएन।
जहाँ पनि घटना महिलैमाथि घटेको छ। यो हेला हिंसा चाहिँ महिलैमाथि भएको छ।
घरको मान्छेले हेला गरेर त्यो गरेर हो के।
तर यो अपराधीलाई छोड्न हुन्न। हेर्नु, सके फाँसी नै दिनुपर्छ, नसके पनि उसलाई चाहिँ जन्म कैद त त्यो दिनै पर्छ। हेर्नु, अब यस्तो चाहिँ कति जहाँ पनि अब यस्तो हेला हिंसा चाहिँ महिलै भएको छ के। हेर्नु, अब उहाँ पनि अब मारे, अझैसम्म अत्तोपत्तो छैन,
यहाँ त अब छोराको बिहा गर्नलाई कसैको छोरी चेली माग्न जान पनि त भएन, मिल्ने भएन नि यस्तो उसो यो व्यवहारले के। यो ठाउँको जुन हाम्रो यो घटना घटिरहेछ, यो गाउँ यो ठाउँ त भनिहाल्छन् भोलि। अनि भोलि हाम्रो छोरालाई छोरी माग्न जाँदाखेरि त छोरी पाउने अवस्था भएन।
भएन।
जस्तै अब यो ठाउँमा भनौँ न, अब महिला दिदीबहिनी कुरा गर्नुपर्दाखेरि कतिको घाँस दाउरा गर्नुपर्ने हुन्छ, गाई बस्तु हेर्नुपर्ने हुन्छ होइन।
हो त नि।
हजुर,
अब यसरी चाहिँ खुलेआम चाहिँ यसरी हत्या हुने भयो भने दिउँसो पनि हिँड्न नसक्ने भन्ने एउटा डर हुन्छ के।
त्यस्तै अवस्था आयो। अब एक्लै दुक्लै त हामी त अब हिँड्नै नसक्ने अवस्था आयो।
अवस्था हजुर।
अब कसरी हिँड्ने? अब जहाँ पनि मारिराखेका छन्, जहाँ पनि मारिराखेका छन्, हामीलाई पनि त डर लाग्दो भयो नि। हेर्नु,
अब के भन्न चाहनुहुन्छ त अब यो विषयमा?
यो विषयबाट त अब जुन त अब हत्यारा व्यक्ति छ होइन, अब त्यसलाई अब नछोड्ने, सकेसम्म फाँसी नै दिने। अब त्यो फाँसी दिने अब हाम्रो नेपालमा छैन भनेर भने तापनि होइन, तर त्यसलाई चाहिँ जन्म कैद त दिनै पर्छ।
जस्तै अब यहाँ त साथीले मारेको भन्ने कुरा आयो दिदी होइन, हामीले बुझ्दाखेरि त श्रीमानले मारेको भन्ने कुरा थियो, तर अहिले चाहिँ साथीले चाहिँ मारेको श्रीमानले होइन भन्ने कुरा आएको छ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर। खै हुन अब मार्न मारेकै हो।
आउन आउन चाहिँ दुईटा आएको नि त, त्यसको श्रीमान पनि आएको नि त, यहाँ एक्लै आएको।
अब म त अब उहाँ के अरे पल्लो गाउँको मान्छे हो, यहाँ अहिले भैँसी चराउन आएको भएर नि यहाँ हजुरहरू आएको देखेर होइन म पनि अब यहाँ आएँ होइन। अब उसको साथी त अब को थियो होइन, के थियो मलाई अब त्यस्तो थाहा त छैन होइन। अब भए पनि अब यहाँ मार्न अब मारेकै रहेछ, तर कसले मार्यो, जसले मारे पनि हत्यारा त भयो नि ऊ, हो कि नै?
हो हो हो, एकदम एकदम दिदी एकदम।
जसले मारे पनि त्यो हत्यारा त भयो।
हो।
अब चाहे साथी होस्, चाहे उसको बाउ होस्, चाहे आमा होस्, चाहे दाजुभाइ होस्, अनि उसलाई त छोड्ने कुरो त भएन नि सर।
पहिला पनि यस्ता घटना यहाँ भएका थिए त्यस्तो कुनै?
पहिला त हामीले थाहा पाइएन।
यता त यो गाउँमा त भएको थिएन, अरू अरू गाउँमा भयो
अब त्यही उसमा भएको थियो। अब अहिले तत्कालै उहाँ अब स्कुलमा त्यो उ गराउने भन्नाले त्यो पिउन काम गर्ने म्याडमलाई होइन उहाँ त्यो सुनिएको थियो, त्यहाँ त हामी
स्कुलमा।
के त्यहाँ चाहिँ के भएको थियो खास?
गइएन।
खै अब त्यता त हामी टाढै पर्छ, सुनेको मात्रै हो होइन। यहाँ त हामीले यतै भैँसी चराउने, अब यहीँ यो गर्ने।
यो खाल्टो नजिकै जहाँ यहाँ हामीले देखिरहेका छौँ, यहाँ चाहिँ हत्याराले उहाँलाई ढुङ्गाले किचेर मारिएको थियो। यतापट्टि टाउको, उतापट्टि खुट्टा, खुट्टा छटपटाइरहेको जस्तो ठाउँ देखिन्छ, रहेको देखिन्छ दर्शकवृन्द। त्यसपछि यो खोला जहाँ हामीले देखिरहेका छौँ, यो पानीमा लगेर उनीहरूले लास चाहिँ ढुङ्गाले च्यापेको अवस्थामा थिए। जहाँ त्यो ढुङ्गा फालियो त्यहीँनिर लास च्यापिएको थियो।
दाइ, यो घटना भएको थियो नि, अलिकति बताइदिनु सरसरी रूपमा कस्तो खालको घटना थियो, कसरी भयो होइन, तपाईँहरू गाउँले छरछिमेकीलाई कस्तो खालको कसरी थाहा भयो त्यो कुरा अलिकति बताउनुहोस् त।
अब यस्तो हो सर, जब यो यसले बुहारी ल्यायो नि, थारू बुहारी ल्यायो होइन, अलि दिन त राम्रोसँग उसले स्याहार सुसार गर्यो होइन।
एक महिना।
एक महिनापछि यसले बुहारीले हेला गर्न थाल्यो। कहिले भातमा चाहिँ बालु हालिदिने, अनि भित्र सुत्न नदिने, बिचारी त्यही कलपटमा गएर सुत्थ्यो। त्यसपछि फेरि के गरे उनीहरूले, त्यसलाई बस्नलाई त्यहाँ झुप्री बनाए। छोरीहरूले यहाँ राख्ने, दुईवटा छोरी बिहा भएको छोरीलाई यहाँ राख्ने, अनि बुहारीले चाहिँ त्यो झोपडीमा सुताउने। त्यसपछि अब गर्दा गर्दै त्यहाँ उनले के प्लान बनाए, कस्तो गराए होइन, बुढी त्यो सासू भन्ने बाहिर दुई चार दिन आएन। त्यसपछि त्यही झुपडीबाट के के भयो, अनि राति 9 बजे नुहाउन जाऊँ भन्ने लिएर गए, खोलातिर नुहाउन गए। अब त्यसपछि त्यहीँ अब के के गरे, नुहाए। अब एउटा बुढो गयो के अरे भ्याकुम भन्ने एउटा बुढी, एउटा नवीन, तिनजना नुहाउन गएरहेछन्। त्यसपछि अब भ्याकु चाहिँ उता खोज्न लाग्यो बुढीलाई। अब नवीन फेरि घर आएर सुतेछ। मैले थाहा पाएको त्यही हो सर होइन।
नवीन भन्ने चाहिँ को खास?
साथीसँगै गएको।
साथी उनको काम गर्ने सँगै
अलि आउनु तपाईँ। जस्तै अब जुन हत्या भयो भनिएको छ होइन, अनि बाहिर चाहिँ अहिले यति बेला श्रीमानले हत्या गर्नेको भन्ने कुराहरू बाहिर आएको छ होइन, मिडियामा न्युजहरूमा आइरहेछ। अनि यहाँ गाउँलेसँग आएर बुझ्दाखेरि चाहिँ छिमेकीले नै हत्या गरेको भन्ने कुरा छ, यो पनि अलिकति प्रश्न आउनुहोस् त।
तर कुरो के भनेको श्रीमानले त ठिक छ उहाँ हत्या भयो होइन, श्रीमानले आएर त गाउँमा जानकारी दिनुपर्ने नि, ऊ आएर हामीले भनेन कि यस्तो भयो उस्तो भयो होइन। पछि म त अब सुतेको थिएँ, मलाई थाहा पनि थिएन होइन। मलाई कति बजे थाहा भयो भने 4 बजे बेला थाहा भयो होइन। मान्छे गइसके उहाँ घटनास्थलमा गए, हेरेर आए होइन, तर मलाई थाहा थिएन। तर त्यो उसको बुढाले चाहिँ तुरन्त आएर जानकारी गर्नुपर्ने कि मेरो बुढी हरायो, कता गयो, जाम खोज्न, तर त्यसले आएर भनेन होइन, कहाँ कहाँ पुग्यो थाहा भएन।
चाहिँ अवस्था कस्तो थियो जस्तो उनीहरूलाई कुटपिट, त्यो लासलाई कुटपिट गरे जस्तो अथवा कपडाहरू च्यात्या जस्तो, बलात्कार गरे जस्तो एउटा हुन्छ नि मान्छेको, केटी मान्छेलाई तान्दा कपडाहरू च्यात्तिने यस्तो अवस्था थियो कि
लासको जुन
रक्सी पल्टाउनु सकेर भाग्न सक्छ नि, धकेलेर त्यहाँनिर यो रक्सी खाएको छ भने त्यसलाई त पल्टाइदिएर ट्र्याक्टर त भाग्न सक्छ, हामी पनि त कम हुन्न नि यस्तो बेला त पहिल्यै छ।
मलाई पनि दुवैजना जस्तो लाग्छ। अनि अब यस्ता यस्तामा समातेर घिसारे होला होइन, त्यस्तै लाग्छ। एक्लै त सकेन होला अब एक्लै त अलिकति त लडिन्छ नि, एक्लै त लडिन्छ कि अलिकति होइन,
लडिन्छ, टोकिन्छ, आपत पर्दाखेरि टोक्ने यो भाग्ने प्रयास त गर्छ नि, तर एक्लै होइन होला।
अब ऊ पनि मार्ने मान्छे एक्लै हुन त भनेको त हामी कसरी पनि त फुत्किने कोसिस गरिन्छ, टाढा नसके पनि त्यहाँसम्म त
एक्लै भए पनि त्यसलाई पैसा दिएर कि के गराएर त्यसलाई यस्तो उस्तो गर भनेर त हुन सक्छ, नत्र के दुश्मनै थियो,
यिनीहरूले पहिले नै योजना बनाएर मार्न भनेर ल्याएको रहेछ कि
त्यही जस्तो लाग्छ।
त्यसैको बुढाले खोलामा जाम नुहाउन भनेर बराएर ल्याएको,
नुहाउने बहाना बनाएर
नुहाउँदा यहीँ नुहाउ भन्दा खोला जानेर भनेर उहीँ भनेको थियो। हामीलाई त त्यस्तो मनमा पाप थिएन।
मैले नि भने कि नल्का चलाउन बलाहा बुढीले किन हाम्रो घरभित्र पस्छौ, जाउ नल्का चलाइदिन भनेको त जान्न चलाउन नुहाउँछ एक्लै भन्यो।
उसले नुहाइसकेको, नुहाइसकेको
उहाँको श्रीमती। जस्तै जुन दिन घटना घट्यो होइन, त्यो दिन हजुरको श्रीमान यता आइसके पछाडि बेलुका घर फर्किनु भयो अनि सुत्नुभयो भन्ने कुराहरू गर्नुभयो, तपाईँसँग केही कुराहरू गर्नुभयो?
केही पनि कुरा भन्नु भएन। अनि त्यो दिनमा भएको कुराहरू केही छ भने बताइदिनुहोस् न अलिकति।
दिनमा नि केही भनेनन्। अब 2 बजीतिर कामबाट खाना खान आए, अनि त्यहाँबाट साउलाई फोन गर्नुभयो के अरे, अब साउले फोन नउठाएपछि अब काम छैन, अब काम छैन, अब रक्सी खान जान पर्यो भन्दै तिनीहरूकै घर कति 5 बजीतिर रक्सी खान गए।
हो,
रक्सी खाने ठाउँ चाहिँ कहाँ हो?
त्यही नयाँ त्यही झुप्री यहाँ लिएर खाएर रहेछन् त्यसैकै घरमा।
त्यहाँबाट आएर फेरि अब राति भयो, अनि नन्दाखेरि बेसरी बिरामी थियो के अरे, अनि लग्न पर्छ लामा लग्न पर्छ के अरे आऊ भनेर दौडिँदै आयो। त्यहाँ आएर नल्का पनि बनाए बिग्रेको थियो। अनि कहाँ जान्छ भनेको त रक्सीको पैसा तिर्न जान्छु, तिरे होइन भन्दै निस्केको हो। अब उताबाट अब कुरा थाहा छैन।
कतिखेर चाहिँ थाहा पाउनु तपाईँले श्रीमानले यस्तो गर्यो भन्ने कुरा?
अब त्यही यहाँ लास भेट्टेपछि बल्ल थाहा पाएको।
पुलिसले समाएपछि। त्योभन्दा अगाडि तपाईँसँग त्यस्तो केही कुरा गर्नुभएको थिएन?
गएर नि यहाँबाट गएर नुहाएँ, खानासाना खाएर सुतेँ।
त्योभन्दा अगाडि उहाँको स्वभाव कस्तो थियो तपाईँको श्रीमानको? अरू पनि त्यस्तो अपराधिक क्रियाकलाप गर्ने खालको हुनुहुन्थ्यो कि त्यस्तो केही गर्नुहुन्थ्यो कि पहिला पनि?
पहिला त त्यस्तो केही गरेनन् के अरे। अब एउटा अनुसारले कुखुरा काट्ने भन्दा कुखुरा काट्ने मान्छे नटेरेसी त्यो मान्छे कसरी मार्न सक्यो भन्नु त?
भनेपछि कुखुरा काट्न पनि डराउनुहुन्थ्यो?
कुखुरा काट्नै खोजेर त्यो मान्छे किन मान्छे मारे, कसरी मारे?
त्यही त, त्यसलाई केही गराएको हुनपर्छ कि त पैसा दिन्छु यस्तो हेन तेन गरा केही धम्की दिएर मार्न पठायो कि के जस्तो न त त्यो त्यस्तो हुने अहिलेलाई एक्लै हो भन्छ गरे के रे। अब त्यसलाई धेरै।
हस्त दर्शकबिन, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? बढीभन्दा बढी सेयर गरी सम्पूर्ण नेपालीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।